पोखरा–लेखनाथ महानगरपालिकाले छाडा चौपाया नियन्त्रणका लागि चौपायाको अभिलेख राख्ने काम सुरु गरेको छ। ट्राफिक व्यवस्थापन एवं दुर्घटना न्यूनीकरण गर्न तथा शहरको सौन्दर्य ह्रास आउन नदिन पशु अभिलेख राख्न सुरु गरिएको महानगरले जानकारी गराएको छ। यो कार्यक्रम अन्तर्गत महानगरमा सञ्चालित व्यावसायिक फार्म तथा घरमा पालिएका पशुलाई पहिचानका लागि ट्याग लगाइनेछ। महानगरले पशु पहिचानको काम वडा नम्बर 17 बाट सुरु गर्ने योजना बनाएको छ।
सडकमा छाडा चौपायाहरू नआउन्, हाम्रै कारणले सडक चाहिँ अस्तव्यस्त नबनोस्, एक नम्बर। दोस्रो नम्बर भनेको काम के अरे त्यसलाई कसरी त्यो छाडा के अरे किसानलाई काम आफूलाई काम नदेखेर बाहिर छोड्न परेका बाध्यताहरूलाई हामीले बुझेर त्यसलाई अधिकतम हाम्रै महानगरपालिकामा कसरी उपयोग गर्ने, त्यसबाट लिन सक्ने फाइदाहरू के के हुन् र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा एउटा कुरो किसानहरूलाई के अरे जवाफदेहिता बनाउने।
पाइलट प्रोजेक्टको रूपमा वडा नम्बर 17 बाट सुरु गरिने उक्त कार्यक्रम छिटै महानगरभरि सञ्चालन गरिने बताइएको छ। फागुन 25 गतेदेखि सुरु हुने उक्त कार्यक्रमका लागि आवश्यक मात्रामा प्राविधिक खटाउने र हरेक 2 महिनामा पुनः अभिलेख गर्ने महानगरले तयारी गरेको छ। अभियान अन्तर्गत पहिचान गरी ट्याग लगाइएका पशु सडकमा भेटिए ट्यागकै आधारमा पशुधनीलाई कारवाही गरिने महानगरले जानकारी दिएको छ। हाल पोखरा–लेखनाथ महानगरमा 700 को हाराहारीमा छाडा चौपाया रहेको अनुमान गरिएको छ।